नमस्कार, जनमुक्ति खबरको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जनमुक्ति खबरले चितवन जिल्लामा भएका विभिन्न ठाउँमा गएर घटनाहरूको विषयमा विशेष रिपोर्ट प्रस्तुत गर्नेछ। यसै गरी आज हामी भरतपुर 24 को वडा कार्यालयमा आइपुगेका छौँ। 2032देखि चितवन जिल्लामा बसाइसराई गरेर आउनुभएका अधिकांश मानिसहरूले विभिन्न नाममा जग्गा खरिद बिक्री गर्ने एउटा प्रक्रिया चलेको थियो। यही सँगसँगै भरतपुरको यो पश्चिम बेल्टमा पनि अव्यवस्थित सुकुम्बासीहरूलाई 2077 सालमा राज्यले आह्वान गरेको आवेदन फर्म भर्नका लागि बोलाइएको थियो र तीमध्ये चितवन जिल्लामा 41,237 जनाले आवेदन फर्म भरेका थिए। त्यसै गरी अव्यवस्थित सुकुम्बासीहरूको सङ्ख्या 24,575, भुमिहीन सुकुम्बासीको सङ्ख्या 12,674 र दलित सुकुम्बासीहरूको सङ्ख्या 4166 जनाले आवेदन फर्म भरेका थिए। नेपालको राजनीतिक इतिहासमा हेर्दै जाँदा जति जति बेला चुनावको माहौल अगाडि बढ्दै जान्छ तब तब सुकुम्बासीहरूलाई पूर्जा वितरणका कुराहरू गरेर राज्यले पटक पटक धोका दिँदै आएका छन्। यसै सिलसिलामा पनि विगत दुई पटक गणतन्त्र स्थापना भइसकेपछि पनि दुई पटक लाल पूर्जा वितरण गर्ने भनेर जनताहरूलाई वडा कार्यालयमा आवेदन फर्म भर्नको लागि बोलाइएको थियो र पछिल्लो पटक 2077 सालमा भरेको यो आवेदन फर्मपछि भने अहिले त्यसको कागजपत्र मिलान गरेर पूरक कागजपत्रका लागि पुनः बोलाइएको छ। विभिन्न कारणले अहिलेसम्म सुकुम्बासीहरूले पूर्जा नपाइराखेको अवस्थामा आज हामीले देखेको यो वडा नम्बर 24 को भिडले जनताहरू अब लाल पूर्जा पाइन्छ कि भन्ने आशमा उत्साहित भएको देखिन्छ। यसरी नै सम्पूर्ण वडाहरूले र महानगरभरि नै भनौँ देशैव्यापी भएका सुकुम्बासीहरूको एउटा लाल पूर्जा पाउने लालसा थियो। त्यो लालसा अबदेखि राज्यले यो पुरा गर्नेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। त्यसै गरी हामीले यो रिपोर्टिङको क्रममा विभिन्न ठाउँमा गएर सुकुम्बासीहरूको धारणाहरू पनि प्रस्तुत गरेका छौँ र हामीले सुकुम्बासी भूमि आयोग चितवनको अध्यक्ष श्री इमान सिंह लामासँग हामीले सम्पर्क गर्ने प्रयास गरेका थियौँ, उहाँसँग सम्पर्क हुन सकेन। हामीले वडा नम्बर 24 का वडा अध्यक्ष राम गोदारसँग हामीले सम्पर्क गर्ने प्रयास गरेका थियौँ, तर उहाँ पनि कार्यव्यस्तताका कारणले सम्पर्क हुन सक्नु भएको छैन। सुकुम्बासीहरूको विविध विषयलाई लिएर हामी अर्को श्रृङ्खलामा कुराकानी गर्नेछौँ। अहिलेलाई भने सुकुम्बासीले पाउन लागेको यो लालपूर्जाको विषयलाई लिएर वडा वडा कार्यालयमा पूरक नामावली सुकुम्बासी आयोगले पठाएको छ। त्यो नामावलीलाई सच्याउनको लागि, त्यसलाई व्यवस्थित गर्नको लागि वडाले गरेको आह्वानलाई उत्साहितपूर्वक जनताहरू उपस्थित भएका छन्। यो उपस्थित जनताहरूप्रति फेरि पनि राज्यले धोका नदियोस्, फेरि यो जनताहरूलाई आश दिँदै फेरि धोका दिने जुन प्रक्रिया हिजोदेखिबाट बढ्दै आयो, आजको दिनमा यो अवस्था सिर्जना नहोस् भन्ने हाम्रो जनमुक्ति खबरको यो समाचार बुलेटिनबाट हामी आह्वान गर्न चाहन्छौँ। यति भन्दै आजको यो बुलेटिनबाट बिदा हुन्छौँ। हस्त नमस्कार।